वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
बचत ऋण कारोबार गर्ने र कृषिको उत्पादनको क्षेत्रमा काम गर्नेको बीचमा फरक छ। म एउटा कुरो मलाई के लागिरहेछ भने यो बचत ऋण सहकारी संस्थाहरू जसले बचतको र ऋणको मात्रै काम गरेका छन्, त्यहाँ कहाँनिर किन समस्या आउँछ? म महासङ्घको उपाध्यक्ष भए पनि म चाहिँ कृषिबाट आएको, म कृषि केन्द्रीय सङ्घको अध्यक्ष होइन। त्यहाँ वास्तवमा अहिले धेरै समस्या आएको छैन होइन, खासै समस्या आएको छैन। केही केही कर्मचारीले अलिअलि पैसाहरू तलमाथि हिनामिना गरेका छन्, त्यो हामीले आफ्नै अनुमान निरीक्षणबाट चाहिँ तिनीहरूलाई पत्ता लगाएर अनि हामीले तिनीहरूलाई करेक्सन गराउने कुराहरू गरेका छौँ। त्यहाँ त कृषिभित्र उत्पादन सहकारीभित्र त ठुलो प्रब्लम छ, त्यहाँ उत्पादन गर्नको प्रब्लम छ, त्यहाँ प्राविधिकको समस्या छ, त्यहाँ बजारको समस्या छ, त्यहाँ सुलभ कर्जाको समस्या छ होइन, त्यहाँ प्रशोधन उद्योगको समस्या छ, ऐनले त्यहाँ कतिपय कुरामा अप्ठ्यारो बनाइरहेको छ उद्योग सञ्चालन गर्नको लागि होइन, अनि बिउ मलको समस्या छ। कति खाले समस्या जुधेर पनि त्यहाँ चाहिँ धेरै प्रब्लम नआउने, जसले शुद्ध बचत र ऋण कारोबार गर्नेमा चाहिँ समस्या आउने, यो त सिधै लापरवाही गरे हो होइन, ठिक ढङ्गले चलाउन नजानेको, कसैले जानी जानी पनि गरेको, यो दुइटै कुराहरू चाहिँ हामी देख्छौँ। त्यस कारणले चाहिँ अब एउटै ढङ्गको ऐनले गाइड गर्दाखेरि के हुने भयो भने उत्पादनमा लागेका सहकारीलाई एउटा किसिमको ऐनले गाइड गर्नुपर्छ होइन, शुद्ध बचत ऋण कारोबार गर्नेलाई जस्तै अब किन राष्ट्र ब्याङ्क स्थापना गरेको, राष्ट्र ब्याङ्कभित्र चाहिँ किन बैङ्कहरू र लघुवित्तहरू चाहिँ राष्ट्र ब्याङ्कले हेर्ने गरी परेको भन्दाखेरि त्यो शुद्ध पैसाको कारोबार गर्ने हो, त्यहाँ पैसाको किनबेच हुन्छ होइन। हो त्यसको लागि छुट्टै जुन प्रावधान छ, यो बचत ऋण सहकारीलाई पनि चाहिँ त्यो कारोबार गर्ने संस्थालाई चाहिँ त्यसरी बनाउँदा उपयुक्त हुन्छ भन्ने मलाई पनि त्यस्तो लागेको छ। र अहिले चाहिँ हामी अभियानको तर्फबाट पनि यो माग राखिरहेको अवस्था छ। ल यसलाई चाहिँ अलिकति छुट्याएर चाहिँ गर्नु पर्यो। नीति नियमलाई पनि अलिकति सजिलो सरल अब बनाएर पनि लानु पर्यो र कहीँ टाइट गर्नुपर्ने ठाउँमा पनि गरेर लानु पनि पर्छ। यो चिज चाहिँ ले जुन गरेको नीति नियम ऐनले हाम्रो कानुनले चाहिँ त्यो संस्था पनि राम्रो होस्, त्यसबाट सेवा पाउने राम्रो सेवा पाउन सकोस्, गल्ती कमजोरी गर्नेलाई एकदम कडा ढङ्गले कारवाही गर्ने वातावरण पनि सिर्जना होस्, यो चाहिँ हामी सबैको चाहनाको कुरा हो।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।